साह्रै खुसी खुसी लाग्छ यहाँ आउँदाखेरि। तालीको गडगडाहट प्रत्येकचोटि छुट्टै उत्साहका साथ मैले सुन्ने गरेको छु। यस कार्यक्रममा अध्यक्षता गरिरहनुहुने हाम्रा कार्यक्रमका अध्यक्षज्यू लगायत मञ्चमा आसीन अन्य अतिथि, हाम्रो कार्यक्रम सञ्चालिका, यो सत्य वचन परम ईश्वरीय मार्गदर्शन यो संस्थाका विभिन्न तहमा रहेर काम गर्नुहुने सम्पूर्ण महानुभावहरू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी, पत्रकार सबैजनालाई मेरो तर्फबाट नमस्कार छ। धेरै कुराहरू त म राख्न त्यति खास चाहन्न। यहाँहरूले आज मलाई यहाँ आउनुहोस् है भनेर भन्नुभयो। पहिला पनि मलाई बोलाउँदाखेरि म आइराख्ने मान्छे नै हो। अहिले चाहिँ चुनाव भएर आयो भनेर चाहिँ अर्थ नलागोस्। पहिला पनि थुप्रैचोटि म आएको छु। एकचोटि मलाई याद छ, यहाँ परतिर पनि भेट भएको छ, माथि भगवती स्कुलको चौरीमा पनि ठुलो कार्यक्रम थियो त्यतिखेर। कुन स्तरको कार्यक्रम थियो त्यो चाहिँ मलाई त्यति याद भएन। त्यस त्यहाँ चौरीभरि हुनुहुन्थ्यो यहाँहरू। र एकचोटि म यहीँ पनि आएको थिएँ र यहाँहरूसँग भेट्न पाउँदाखेरि अत्यन्तै खुसी लागिरहन्छ मलाई। अब अहिले चाहिँ म चुनावमा भाग लिएको छु, त्यसले गर्दा घर दैलो गरिरहेको अवस्था छ। र चुनाव भन्ने बित्तिकै सबैलाई भोट माग्नै पर्ने रहेछ है। घरिघरि म यसो हिँड्दै जाँदाखेरि मान्छेलाई हँसाइ पनि रहन्छु होइन। म चाहिँ माग्नेको रूपमा आएँ है, माग्नु भन्दाखेरि हाँस्नुहुन्छ। त्यस्तै माग्दै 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 हिँड्दै आज यहाँ आइपुगेको छु। जे होस्, मलाई हिजो अस्ति नै यहाँ कार्यक्रम छ भन्ने चाहिँ मलाई जानकारी थियो। र यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु के भन्दाखेरि यसपालि चुनाव चिन्ह माटो छ मेरो। पहिला स्वतन्त्र थिएँ, अब स्वतन्त्र भएर बस्न मलाई त्यति मन लागेन। त्यसो भएको कारणले मैले आफ्नै विचारबाट, आफ्नै कर्मबाट एउटा पार्टीको जन्म गराएको छु, श्रम संस्कृति पार्टी। त्यो श्रम संस्कृति पार्टीको विचार दर्शन सबै कुराको जराको रूपमा हर्क साम्पाङ रहेको छ। म यहाँहरू सबैजनालाई त्यसको बारेमा मैले केही कुराहरू भन्नुपर्छ। मैले वास्तवमा किन केन्द्रीय राजनीति गर्नु पर्यो, किन गर्न खोजेको भन्दा चाहिँ अब हामीले नचाहँदा नचाहँदै पनि विभिन्न हुँदो रहेछ देशमा। सबै कुरा हाम्रै हातमा आफ्नै इच्छाअनुसार नहुँदो रहेछ। सायद भगवानको मर्जी, ईश्वरको मर्जी होला होइन। हामीले सोचे जस्तो सबै कुरा नहुँदो रहेछ, मान्छेले सोचे जस्तो होइन। हो, मान्छेले सोचेको चाहिँ मैले के थिएँ भन्दा 84 सालसम्म तपाईँहरूको सेवा गर्नु पर्यो भन्ने थियो। त्यसले गर्दा तपाईँहरूले मलाई जिताउनु पनि भयो है, सबै जनताले जिताउनु भयो। भोट नदिने मान्छेले पनि मैले जितिसकेपछि जिताउनु भयो नै भन्नुपर्छ मैले, होइन र? है, 84 सालसम्म मैले काम गरौँ भनेर सोचेको थिएँ, मान्छेले त सोचेको थियो, म एउटा मान्छे हुँ, तर त्यो भएन। जेनजीको आन्दोलन पछाडि केन्द्रमा सरकार रहेन। देशको स्थिति हेर्दाखेरि जलिराखेको खरानीको थुप्रो जस्तो देख्छु म चाहिँ, होइन। सर्वोच्च अदालत जल्नु है, हामीलाई अन्याय हुँदाखेरि न्याय दिने हाम्रो सबैभन्दा ठुलो निकाय सर्वोच्च अदालत जल्नु, सिंहदरबार जहाँ हाम्रो देशको प्रधानमन्त्रीको कार्यालय छ, मन्त्री परिषदको कार्यालय छ, जहाँ हाम्रो देशको नीति निर्णयहरू हुन्छन् र त्यहाँबाट ठुल्ठुला योजनाहरू हाम्रो सेवा सुविधा र विकासका लागि बनिन्छ, त्यो सिंहदरबारहरू जल्यो। संसद भवन जलेर गयो, सैकडौँ सरकारी के अरे तपाईँको छैन कार्यालयहरू जले। त्यसो हुँदाखेरि देश चाहिँ जलिराखेको जस्तो मलाई चाहिँ लाग्छ। र त्यो जलिराखेको देश मैले यसो हेरेँ, त्यो जेनजीको आन्दोलन भएको बेला सबै मान्छे डरले लुके है।
आपद विपद पर्दाखेरि त म यस्तो नेता, म उस्तो नेता, म त खतरा मान्छे, म त 40 वर्षदेखि राजनीति गरेको भन्ने मान्छेहरू त सबै लुक्दा रहेछन्। अनि म नाथे फुच्चे पो है, जसले चाहिँ देश बनाउँछु भनेर ढुङ्गा बोकेर कदर कसिराखेको छ त्यो मान्छे पो गयो। अनि यसो बुझ्दाखेरि त यो देशलाई त खाँचो हर्क साम्पाङको पो रहेछ जस्तो मलाई लाग्यो, होइन? अहिले आएर है प्रधानमन्त्री बन्छु के के बन्छु भनेर कुदिराख्नु भएको छ। उहाँहरू भनेको महिनौ महिना लुकेर बस्नुभयो है। तर मैले चाहिँ मेरो ज्यान माया मारेर 500 किलोमिटर गाडीमा गएँ। अनि त्यो देश सम्हाल्छु भनेर जाँदाखेरि मलाई अब विभिन्न खालका चाहिँ नि होइन खिसी टिउरी गर्नेदेखि लिएर लान्छना लाउनेदेखि लिएर गरेँ, तर मलाई यो देशको माया लागेर म गएको हो है। कोही पनि छैन त्यहाँ सम्हाल्ने भनिसकेपछि त कोही न कोही त हुनु पऱ्यो नि त एटलिस्ट भनेर म गएको थिएँ। त्यो चेतना, त्यो अवस्थालाई मूल्याङ्कन गर्दा र विश्लेषण गर्दा चाहिँ अब यो देशमा हर्क साम्पाङको खाँचो छ जस्तो मलाई लागेर मैले सानो एउटा पार्टी खोल्नु पर्यो भनेर दर्ता गरेको। हुने बिरुवाको चिल्लो पात हुँदो रहेछ। 2 महिना नभइकनै 70 वर्ष पुरानो पार्टीहरू पटक पटक तपाईँको सरकार चलाइराखेको पार्टीहरू थुरुरुरु कामिरहेछ हामीलाई देख्दा है। गठबन्धन कि गाँठो बन्धन खोइ के के गरेर लड्ने अरे भन्दैछ है। श्रम संस्कृतिले चाहिँ कोहीसँग गठबन्धन गर्दैन। भ्रम सिर्जना गर्नलाई घरि के घरि के भनिराख्छन्, तर मैले भनिरहेछु होइन, यो तपाईँहरूको धार्मिक स्थल हो, यसमा यो भनेको पनि धार्मिक नै कुरा होला। म तपाईँहरूको धर्मप्रतिको आस्थाप्रतिको होइन लगावलाई सम्मान गर्छु र यो एउटा पवित्र ठाउँ हो। मैले बुझेको मा उभिएर म झुटो बोल्दिनँ है, म झुटो बोल्दिनँ। म तपाईँहरू समक्ष के बाचा गर्छु भने म जीवनभर 1 रुपियाँ पनि भ्रष्टाचार गर्दिनँ, 1 रुपियाँ होइन। र जति सक्दो नगरपालिकाको प्रमुख हुँदा पनि मैले भ्रष्टाचार गरिनँ र भ्रष्टाचार जन्य गतिविधि हुने बित्तिकै मैले रोकेको छु है। निगरानी राखिरहेँ, खबरदारी गरिरहेँ। कति कर्मचारीहरूलाई निकालेर तपाईँको घर पनि पठाइयो, कतिलाई सस्पेन्डमा पनि राखेँ, यावत कुराहरू भएको छ। त्यसो भएको कारणले यो देशको नेतृत्वमा तपाईँहरूले पुर्याउनुहुन्छ, नेपाली जनताले तपाईँको चाहिँ पुर्याउनु पर्छ, मलाई त्यो लाग्छ। त्यो भयो भने म यो देशमा म आफू भ्रष्टाचार गर्दिनँ। नेता अनुसारको हुन्छ कर्मचारी, होइन? हो कि होइन भन्नु न? हो। धरानको महानगरपालिकामा हर्क साम्पाङ मेयर भइन्जेलसम्म, अब अहिले कस्तो छ मलाई थाहा छैन, ढिला सुस्ती भएन होइन, दुःख दिने काम जनतालाई भएन, घुस माग्ने काम भएन। कि कसैले माग्यो भने मलाई भन्नु, म लात्ताले दिन्छु भनेको थिएँ क्यामेरा राखेर। अलिक त्यस्तो पनि चाहिँदो रहेछ क्या, होइन? है, सुन्दाखेरि चाहिँ पिरो सुनिन्छ फेरि मेरो कुरा, होइन? तर खोर्सानी बिना भात रुच्दैन नेपालीलाई, मलाई थाहा छ राम्रोसँग, होइन र? कस्तो जिब्रो पड्काउँदै खाइन्छ होइन, अचार चटपटे आलु निम्की पानीपुरीहरू सबै त्यही त खानु मन परेको नि, मलाई थाहा छ नि त। त्यसले गर्दा नेपालीलाई सुन्नु मन परेको नि पिरो नै हुन्छ क्या भनेर घरिघरि त्यो पनि भन्छु। भन्नुको मतलब मैले होइन बेथिति सहँदिनँ, म त्यो खालको मान्छे हुँ र त्यो खालको मान्छे यो देशको नेतृत्व हुनुपर्छ जस्तो मलाई लाग्छ है। र त्यो खालको नेतृत्व यो देशलाई तपाईँको छैन मिल्यो भने है तमाम भ्रष्टाचारको कुराहरूलाई म बन्द गर्छु है, बेथितिको कुराहरूलाई बन्द गर्छु। एउटा निरीह होइन, एउटा साधारण, एउटा गरिब निमुखा जनताले पनि न्याय पाउँछ यो देशमा। त्यस्तो देश तपाईँहरूले पनि कल्पना गर्नुभएको होला, मैले पनि गरिराखेको छु। त्यो कुरामा हामी मिल्छौँ। हामी कुन कुरामा मिल्छौँ यहाँ भन्दाखेरि थुप्रै होला हाम्रो नमिल्ने कुरा, हाम्रो अनुहार मिल्दैन, मेरो बोली पिरो खालको छ, तपाईँको गुलियो होला होइन, म तपाईँको चाहिँ नि होइन अलिकति अर्कै खालको हुला, तपाईँ अर्कै खालको हुनुहोला, तर हाम्रो एउटा कुरामा हाम्रो तपाईँको चाहिँ नि कुरा मिल्छ, त्यो एउटा शब्द हो सत्य है। मेरो मनभित्र सत्य छ, मेरो छातीमा सत्य छ, मेरो दिमागमा सत्य छ है। म सत्य बोल्छु होइन, म सत्य बोल्नुपर्छ भनेर प्रेरित गर्छु मान्छेलाई। म सत्य सुन्नुपर्छ है, सुन्न सक्नुपर्छ भनेर प्रेरित गर्छु। तर हाम्रो संसार, हाम्रो देश, हाम्रो नेपाली समाज त्यो कुरादेखि भाग्दो रहेछ होइन। ऊ यो फ्यान हो बाबा, फ्यान हो भन्छु, होइन त्यो त घिरौला हो भन्छ है। त्यो घिरौला भनिस् भने मात्रै तँलाई म भोट दिन्छु भन्छ। फेरि मलाई चाहिएन त्यस्तो भोट होइन। त्यो फ्यानलाई घिरौला बनाउन मलाई भोट दिने म के म बरु त्योभन्दा नदिने तपाईँको भोट पनि भनेर हिँड्छु क्या कहिले कहिले, होइन र? त्यो घिरौला हो त झुन्डिराखेको होइन, त्यो त फ्यान हो। हाम्रो नेपाली समाज भनेको सत्यदेखि धेरै टाढा भाग्न चाहने समाज पनि छ है। त्यस्तो समाजलाई हामीले सत्यवादी समाज बनाउनुपर्छ है। साँचो कुरालाई साँचो कुरा, झुटो कुरालाई झुटो कुरा भन्नुपर्छ है। आफ्नो बाबा आमाले नै पनि झुटो कुरा गर्नुभएको छ भने बाबा आमा यो चाहिँ झुटो है भन्नुपर्छ, होइन र? मेरो बाबा आमा हो, मलाई जन्म दिनुभयो भनेर चाहिँ हामीले स्वीकार्नु हुँदैन। त्यसरी सत्य समाज र सत्य संसार, सत्य जुन कुराको चाहिँ हामीले खोजी गरेका छौँ त्यो प्राप्त हुँदैन। राजनीतिमा साम दाम दण्ड भेद अनेक परीको षड्यन्त्र सबै थोक गर्छ, मलाई थाहा छ संसारमा। तर हर्क साम्पाङ संसारमा यस्तो एउटा मान्छे हो जसले चाहिँ सत्य र तथ्य कुरा लिएर बरु म एक्लै हिँड्छु, कोही मेरो पछि नआउनु, तर म सत्यलाई चाहिँ छोड्दिनँ भनेर राजनीति गरिरहेको छु है। कुनै समय म एक्लै कुदिन्थेँ होइन, अहिले त हेर्छु थुप्रै मान्छेहरू हुनुहुन्छ। गल्नु भयो होला नि बिचरा भन्यो भने गलेको छैन भन्नुहुन्छ, फ्याङल्याङ फ्याङल्याङ गर्दै आएर थाहा छ मलाई गलिरहेको छ भन्नु। भोक लाग्यो होला नि भन्छु, होइन भोक लागेको छैन भन्छु, अनुहार हेर्छु कालो भइसक्यो, र पनि पछ्याइराख्नु भएको छ अहिले चाहिँ। तर एक समय यस्तो थियो यो धरानमा म एक्लै हिँड्थेँ है, त्यतिखेर पनि नडगमगाएको मान्छे म। आज लाखौँ लाख मेरा समर्थकहरू हुनुहुन्छ देश विदेशमा होइन। भोलिको दिनमा तपाईँको छैन फेरि म एक्लै पनि हुन सकौँला, केही छैन, तर मेरो यात्रा भनेको सत्यको यात्रा हो है। म जहिले पनि उज्यालोतर्फ फर्किएको मान्छे हुँ, अँध्यारोतिर फर्किनु हुँदैन होइन, निराशातिर फर्किँदिनँ, म जहिले पनि आशा र विश्वासतिर फर्किन्छु भन्ने अटल विश्वास लिएर हिँडिरहेको मान्छे हुँ। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको एउटा मन भएको मान्छे पनि होइन भएको कारणले होला कहिलेकाहीँ रिस पनि उठ्छ। कहिलेकाहीँ हिँड्दै जान्छु, नानीहरू सुइँ कुदेर आउँछ, च्याप्प मलाई पक्रिन्छ, कस्तो आँसु आउँछ, त्यही रुन्छु म होइन। तपाईँको चाहिँ नि वृद्धा वृद्धि के अरे तपाईँको वृद्ध वृद्धा ज्येष्ठ नागरिक हाम्रो आमा बाबाले होइन टिकाहरू लगाइदिनुहुन्छ, भावुक हुन्छु क्या म, किनभने म त ढुङ्गा बोक्छु तर ढुङ्गाको मान्छे त होइन नि त म होइन। मेरो मनभित्र त तपाईँको कहीँ न कहीँ ईश्वर त छ, भगवान् त छ होइन, माग त छ, जे भने पनि होइन। त्यो जीवित मान्छे भएको कारणले गर्दाखेरि मलाई रिस पनि उठ्छ। हाम्रो देशलाई कोही कसैले लानु खोज्यो भने रिस उठ्छ कि उठ्दैन? उठ्छ है। हाम्रो छोराछोरी छन्, हाम्रो छोराछोरीलाई कसैले होइन तपाईँको छैन दुर्व्यवहार गर्यो, हाम्रो आमा बाउलाई कसैले दुर्व्यवहार गर्यो, हामीलाई रिस उठ्छ कि उठ्दैन? मन दुख्छ कि दुख्दैन? हो, त्यो गुण हो जीवित भएको गुण। देशलाई कोही कसैले नराम्रो गर्छ भने होइन, नराम्रो हुन्छ भने त्यतिखेर म रिसाउनुपर्छ, त्यतिखेर म तपाईँको यो देशलाई दुख घाउ लाग्दाखेरि म दुख्न सक्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको एउटा जीवित मन लिएर बाँचिरहेको एउटा मान्छे हुँ र त्यो खालको मान्छेले राजनीति गर्न खोजेको छ र उसैले खोलेको पार्टीको नाम हो श्रम संस्कृति होइन। र चुनाव चिन्ह माटो तपाईँको दुईवटा अन्जुलीमा भरिएको होइन, दुईवटा हातमा बोकेको नेपालको माटो, यो देशको माटो, तपाईँ हामी जहाँ जन्म्यौँ होइन, जन्मभूमिको माटो नै हाम्रो चुनाव चिन्ह रहेको छ। त्यसमा तपाईँहरूले भोट हाल्नुहोला है। म यहाँहरूलाई यो भन्न चाहन्छु, धेरै कुराहरू मनमा छन् तर सबै कुरा मनको कुरा राखिरहने समय पनि छैन, बिस्तारै बुझ्दै जाउँला होइन। यति हो। फेरि अन्त्यमा मैले एउटा कुरा गरेँ, म तपाईँहरूको र तपाईँको चाहिँ नि यो जुन नाम छ त्यसमा त्यो अघिल्लो शब्द सत्य, त्यो सत्य शब्दसँग हाम्रो मेल हुन्छ है। तपाईँहरू समाज सेवाबाट लागिराख्नु भएको छ। मलाई यहाँ एउटा साह्रै राम्रो कुरा चाहिँ के लाग्छ भने नि, मेरो टिमलाई चाहिँ मैले कति तालिम त दिएको छैन, ताली बजाउन आउँदैन हौ मेरो टिमलाई। ताली बजाउनु न भन्यो भने है है मेरो उता बाहिर बस्ने टिम भनेको है, है मेरो बाहिर बस्ने टिमलाई ताली बजाउनु न, घरिघरि गीत गाउनु पर्यो भन्छु कि 1 2 1 2 मा बजाउनु न भन्छु, प्यातरक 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 गरिरहेको छ। अब त्यो पानी परेको कि असिना परेको कि है, छक्क पर्छु। तर तपाईँहरूको ताली बजाइदेखि चाहिँ म साँच्चै होला यस्तो धेरै इम्प्रेस छु होइन। हो हेर्नु न है, अल्छी नगरी ताली बजाउनुपर्छ। बाहिर बस्ने मेरो साथीहरूले बुझे बुझेन यो कुरा है। हो, हरेक कुरामा के छ भने मैले अब धेरै कुरा राख्न चाहिनँ होइन, रमाइलो त रमाइलो भइरहेछ, फेरि हामी अन्यत्र पनि जानुपर्ने भएकोले कुरा म अन्त्यतिर आइसकेँ। के रहेछ भने मान्छे खुसी हुनु सक्नुपर्ने रहेछ कि होइन। How to be happy भन्छ नि इङ्ग्लिसमा, कसरी हामी खुसी हुने त भन्दाखेरि खुसी हुनुलाई सुनको पलङमा सुत्नुपर्छ भन्ने हुँदैन रहेछ होइन। मिठो मिठो खाना खानुपर्ने, राम्रो राम्रो लुगा लाउनु पर्ने, मोटरमा हिँड्नुपर्ने भन्ने हुँदैन रहेछ। तर हामी सकारात्मक सोच विचार लिएर बाँच्यौँ भने खुसी हुँदो रहेछ होइन। हो, यो यति ताली बजाउँदा पनि म कति खुसी भएको है, हेर्नु न होइन, दुईटा हात मजाले ताली, यसरी ताली बजाउनुपर्छ। मसँग हिँड्ने घर दैलो गर्ने साथीहरूलाई मैले त्यो भने होइन। हेर्नु त, हामी हाँस्नलाई त्यत्रो ठुलो केही चाहियो त? यहाँ ठुलो चाहियो केही चाहियो? चाहिएन नि होइन। हामीलाई सम्पत्ति चाहियो र अहिले हाँस्नलाई चाहिएन। तपाईँले मलाई हेर्नुभयो, म हाँसिरहेको हुन्छु होइन, अनि म हाँसेको देख्दा तपाईँलाई पनि हाँस उठ्यो है। तपाईँ ताली बजाएर रमाइराख्नु भएको छ, त्यो देख्दाखेरि मलाई पनि तपाईँ नाचु नाचु लागिरहेछ यहाँ है। आज मान्छे बिराम किन छ भन्दाखेरि शरीरबाट बिराम छैन मान्छे, मनबाट बिराम छ होइन। म त्यहाँ यसो हेर्छु बिचरा विद्यार्थीहरू, भान्जीहरू, भान्जाहरू यत्रो किताब बोकेर गरेर हिँडिरहेको देख्छु क्या। अनि भान्जी भान्जी भान्जा भान्जा भनेर रोक्छु, अनि हाँस्नु न भन्छु, एकछिन हाँस्नु कति राम्रो देखिन्छ होइन। पिर क्या पिर होइन, पिर नि बिचरा यत्रो किताबको ठेली पढ्नुपर्ने, ऊ धनकुटाबाट आएर पढिरहेछ, कोही हिलेबाट आएर पढिरहेछ, कोही यहाँको त अब बाहिर काठमाडौँ, काठमाडौँ उता के अरे विदेश पढ्छौँ, त्यो खालको छ फेरि हाम्रो चाहिँ होइन। अनि ती मान्छेहरूलाई पनि म भन्छु कि अब त्यहाँ भान्जा भान्जीलाई है हाँस्नुपर्छ भन्छु, जे होस् हाँसिरहौँ, सबै सधैँभरि बाँचिरहौँ होइन, मिलेर बाँचिरहौँ। त्यस्तो देश कल्पना गर्छ श्रम संस्कृतिले है। श्रम संस्कृतिले मिलेर काम गर्न सिकाउँछ होइन, झगडा गर्न सिकाउँदैन है, झगडा गर्न सिकाउँदैन, ढुङ्गा हानाहानी गर्न सिकाउँदैन, मिलेर ढुङ्गा बोक्न सिकाउँछ। त्यो खालको देश बनाउनुपर्छ। म यति भन्न चाहन्छु। मलाई लाग्छ तपाईँहरूको अमूल्य भोट श्रम संस्कृतिको चुनाव चिन्ह माटोमा हामीलाई दिनुहुनेछ होला है, होला। त्यो विश्वास लिँदै तपाईँहरूबाट म छुट्टिने मन त थिएन, तर अलिक समय त्यस्तो छ हाम्रो, अर्को कार्यक्रम कता कता पनि जानुपर्ने भएकोले म बिदा माग्छु। यहाँहरू सबैको जय होस्, नमस्कार छ है। अब गीत त के गाउने होला र मैले, होइन, गीत त के गाउने होला र। ल त्यसो भने अब मैले आफ्नो गीतहरू थुप्रो मेरो गीत पनि होइन हौ, तर यो के अरे त्यतिकै गीत भन्दैन होला यसलाई है। ल त्यसो भने ताली त बजाउनुहुन्छ नि दामी तरिकाको, होइन? ल ल ल